हेलो साथीहरू, welcome to my mini vlog। साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा फेरि पनि म आइसकेको छु। साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूको सामने यो म के लिएर आएको छु। साथीहरू, यो चाहिँ केरा है त। साथीहरू, हजुरहरूलाई कतिको मनपर्छ? मलाई चाहिँ एकदम मनपर्छ, मेरो चाहिँ फेभरेट है। फलफुलहरूमध्ये मलाई चाहिँ मनपर्ने सबैभन्दा मनपर्ने चाहिँ केरा नै हो है, बनाना। अनि सो साथीहरू, यो चाहिँ अब किनेर लिएर आएको नि होइन, यो चाहिँ घरकै है, घरकै हाम्रै अर्ग्यानिक रूपले पकाएको केरा, मालभोग केरा के साथीहरू, एकदम मिठो हुन्छ। यो चाहिँ गाउँघरतिर जति पनि पाइन्छ है साथीहरू। अनि केरा खानु अब स्वास्थ्यको लागि त राम्रै हो होइन। मलाई चाहिँ अरू फलफुलहरू किन मन पर्दैन थाहा छ साथीहरू? किनभने यसरी ग्वाम ग्वाम खानै पाइन्न के साथीहरू। जति बेला पनि ए यता के लाउन परे ह्या, उता के गर्न परे ह्या, के गर्न परे ह्या गर्दा गर्दै मुखमा हाल्ने बेला त यति हुन्छ कि। अनि जे भयो नि यो त अब खायो भन्दा आनन्दै केलाउने खाने होइन, न धुन पऱ्यो न केही गर्नु पऱ्यो, आनन्दै के साथीहरू। काम गर्न फेरि कति अल्छी भन्नुहुन्छ, काम गर्न अल्छीको होइन, तर मलाई चाहिँ मनपर्ने एकदम। साथीहरू, थाहा छ हजुरहरूलाई, हाम्रो चाहिँ घरमा केरा भएन भने पनि म त किनी किनी भए पनि केरा कति खान्छु खान्छु के। मैले चाहिँ फेभरेट किन बनायो भन्दाखेरि नानी पेटमा हुँदाखेरि पनि मलाई केरा मनपर्ने, छोरा पेटमा हुँदाखेरि पनि मलाई केरै मनपर्ने, अनि दही मनपर्ने, दुइटैमा सेम सेम भयो कि केरा र दही मलाई दुइटैको पालीमा एकदम खान मन लागेको। अहिले पनि एकदम खान मन लाग्छ, एकदम मनपर्छ क्या। अनि मैले त्यति बेला के भन्थेँ कि थाहा छ साथीहरू तपाईँहरूलाई, मलाई के एक डालो केरा दिए पनि म खाइदिन्छु भन्थेँ क्या। त्यति बेला जुन बेला नानी मेरो पेटमा थियो नि, मलाई एक डालो केरा दिएपछि नि म एक्लै खाइदिन्छु भन्थेँ के। अनि मेरो माइती घरतिर छ्यास छ्यास ती केरा है, त्यो के भन्छ अरे ठुलै त्यो घारै काटेर ल्याइदिनु हुन्थ्यो के। अनि त्यो पकाएर यति खाएछु कि यति खाएछु के भन्ने साथीहरू। अनि मेरो छोराछोरी फेरि त्यस्तै, छोरालाई नि लास्टै मनपर्ने केरा, छोरीलाई नि लास्टै मनपर्ने केरा भनेपछि हुरुक्कै हुन्छन् क्या। दही त्यस्तै खाने होइन, छोरा बरु अलि कम कमै खान्छ, छोरीको त फेभरेटै। किनभने पेटबाटै उनीहरूले नै मागेपछि त उनीहरूलाई मनपर्ने कुरै हुँदैन साथीहरू। अनि मलाई पनि एकदमै अब मनपर्छ कि, एकदम मनपर्छ, मन नपर्ने त केही कुरै छैन, म त सबै खाने हो। अनि साग के साथीहरू, साग पनि मेरो फेभरेट। किनी किनी भए पनि मैले यति खान्छु कि यति खान्छु कि सागको कुरा नगर्नु साथीहरू। अहिले म बारीमा गएर तपाईँहरूलाई देखाउँछु। त्यो उत्योको के भन्छ अरे सोफ, त्यो खाने सोफ होइन कि फेरि त्यो के भन्छ नेपालीमा मलाई भन्न आएन है, हामीले चाहिँ सोफ नै भन्छौँ। अनि त्यो सोफको साग अनि रायोको सागहरू हल्का फुल्का मिसाएर अनि त्यो बेथेको सागहरू पकाएर खाएपछि यति मिठो यति मिठो यति फेभरेट मेरो है। कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर औषधिको रूपमा चाहिँ त्यो के भन्छ अरे सोफको साग चाहिँ एकदम लाभदायक, एकदम राम्रो। म हजुरहरूलाई अहिले त्यो पनि देखाउँछु है। अनि त्यो चाहिँ खानु, अनि हजुरहरूलाई चाहिँ आफ्नो स्वास्थ्यको केयर गर्नु छ भने, आफ्नो स्वास्थ्य राम्रो बनाउनु छ भने हजुरहरू पनि म जस्तै अर्ग्यानिक अनि गाउँघरमा पाइने त्यो मिठो तरिकाले बनाएर खानुहोस् के साथीहरू। म त त्यही भन्छु। आजभोलि फेरि साथीहरू मलाई भोक यति लाग्छ यति लाग्छ, अचम्मै भोक लाग्छ, म त दङ्ग परेछु, दङ्ग परेछु कि साथीहरू। यति धेरै भोक लाग्छ नि मलाई, कुरै छोडिदिनु। भोक लागेर मैले 3टा केरा खाइसकेँ साथीहरू, 4वटा, यो सुद्धा 4वटा हुन्छ है, 4वटा केरा खाइसकेँ। तपाईँहरूले भन्नु न कहाँवटा छ।
अनि मेरो त छेउनी भरे छैन अझ भन्नुपर्दा। केरा फेरि त्यहाँ टन्नै छ, कुरै छोडिदिनु। हजुर, मलाई फेरि जे खाए पनि मलाई भातै खानु मन लाग्छ, किन होला क्या साथीहरू? जे खाए नि भात खान मन लाग्छ, जे खाए नि भातै खान मन लाग्छ क्या। हजुर, ए ल ल, अब छोरोले बोलाइस्यो, अब जान परिस्यो साथीहरू, के गर्नु? म चारवटा मात्रै केरा खाएँ साथीहरू, किनभने भात नखाएसम्म मेरो मन रहन्न, यति भोक लागेको छ, कलकल कलकल। आज त म दिउँसै पकाएर भात खाने हो साथीहरू, बिहान त पोका हजुरहरूलाई पख्नु है। म हजुर यहाँ देख्न सक्नुहुनेछ डल्लो डल्लो पोका। यो चाहिँ मैले हजुरहरूलाई चाहिँ अस्ति पकाएर बनाएको त्यो मजाले खनिराखेको थिएँ नि साथीहरू, हो त्यही के, त्यहीबाट त्यो चिसो भएपछि चाहिँ अनि केराको पात ल्याएर केराको पातलाई आगोमा सेकेर अनि धोएर अनि यो डोरी बनाएर अनि बाँधेको के साथीहरू। यो डल्लो डल्लो अब आगोमा पोल्दै खाँदै गर्ने, यही खाएको बिहान। यो खाएपछि एकछिन डम्म भएको थियो, अहिले त भोक लागेर कस्तो भइसक्यो मलाई त साथीहरू। अब के गर्नु, छोरोले बोला बोलाई गरिस्यो, म पनि अब छोरोलाई देखाउन पर्यो के गर्दैछ छोरो। अनि साथीहरू त्यही हो, म त फेरि यताउति त्यो पसलको के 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 कचाङ पचाङ मलाई खान मनै पर्दैन के, मनै पर्दैन। मनपर्ने भनेको त्यही बफ चाउमिन हो, बफ चाउमिन मनपर्छ। अनि त्यो मोमो त खासै खुसै मलाई मन पर्दैन, त्यो भित्रको मासु हेर्दा घिनलाग्दो हुन्छ नि त, मन पर्दैन खासै। भन्नुपर्दा कहिलेकाहीँ हो खाने, अब मन पर् भन्दा पनि कहिलेकाहीँ खान्छु है। सो अब म जाँदैछु छोरानिर साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूले डल्लो डल्लो साथीहरू। अब यही त हो नि होइन र साथीहरू, अब के गर्नु त। ए अब यो जति खाए नि मिठो हुन्छ फेरि आगोमा पोलेर, यो जति दिन खाए पनि यो केही हुँदैन, बिग्रिँदैन साथीहरू, बिग्रिँदैन। अनि छ टन्नै हजुरहरूलाई के देखाउनु है, छ छ सातवटा त छ मजाले, अब 2-3 दिनलाई पुग्छ साथीहरू। अब यस्तै हो, हजुरहरूलाई पनि हामी चौधरीको जस्तै गरी मिठो मिठो पारेर खान मन लाग्छ भने मबाट सिक्नुहोस् कि केही, मबाट सिक्नुहोस् अनि हजुरले बनाएर खानुहोस् है त साथीहरू। साथीहरू यो बाख्रा देख्न सक्नुहुनेछ हजुरहरूले, यो बाख्रा खुट्टामा के बाँधेको छ है। यो बाख्राको खुट्टामा चाहिँ यो अब ओए के त्यो मुख चाट्न लगाएको, हाँ त्यो मुख चाट्न लाउने हो। अनि साथीहरू बाबुले चाहिँ एकदम एकदम यो बाख्रा भनेपछि एकदम मन पराउँछ, के गर्नु र के गर्नु है। अनि त्यसपछि यो खुट्टा के भएको भन्नुहुन्छ भने बाले चाहिँ लौरोबाट अब धपाउन लाउनु भएको थियो, झुक्किएर चाहिँ यो खुट्टामा परेर खुट्टा प्र्याक्क गयो। ओए नगर्दिन, के गरेको, नगर्दै के, ऊ हेर त अब, हेर त अब के भयो साथीहरू। अनि त्यसै गरी अब म जाँदैछु हजुरहरूलाई चाहिँ हाम्रो साग देखाउन। हेर्नु न कति राम्रो भएको साथीहरू, मजाको कति लामो मुन्टा भएको। आज त यसको अन्तिम दिन हो साथीहरू, यसलाई म टिप्न जाँदैछु, अन्तिम दिन हो। अघि पनि मैले पानीहरू हालेर मजाले उतातिर हेर्न सक्नुहुन्छ, मजाले पानीहरू हालेर काउलीहरूमा है सागहरूमा मजाको बनाएको छु। अनि म हजुरहरूलाई जाँदैछु सोफको साग देखाउन साथीहरू, सोफको साग देखाउन जाँदैछु होइन। सोफको साग चाहिँ औषधिको रूपमा पनि हजुरहरूले खान सक्नुहुनेछ। मलाई चाहिँ एकदम मनपर्छ, मेरो फेभरेट। म त जे सागहरू पकाउन थालेपछि नि त्यो हालेपछि त मग मग बास्ना आउँछ नि, मेरो त भोक कलकल कलकल जागेर आउँछ क्या। त्यही भएर म चाहिँ जाँदैछु है सोफको साग हजुरहरूलाई देखाउन साथीहरू। ओइ नगर न, धुलै धुलो, उता घरमा नगर त धुलो। ऊ म त्यसलाई बुबु दिँदै दिन्न के यहाँ। साथीहरू यो चाहिँ आफै उम्रेको है, रोपेको पनि होइन, फेरि यो रोपेको पनि होइन है। यस्तै यस्तै हुन्छ, फेरि अर्को फेरि झार हुन्छ है साथीहरू। हजुरहरूले झार देखाएको भन्नुहुन्छ, यो चाहिँ झार होइन फेरि है। यो छोयो भने चाहिँ यो के यी तरकारी, अब यस्तोलाई यस्तो टिपेर अब तरकारी खाने हो यो मजाले सागमा मिसाएर।
सागमा मिसाएर खाने हो। हेर्न सक्नुहुनेछ यसको बोट यस्तै हुन्छ है, यसको बोट यस्तै हुन्छ। यो लसुनमा मजाले उम्रेको हो के। किन मम्मी मम्मी कराएको हो र? यसरी यो टिप्ने है, यसरी टिप्ने साथीहरू। यता देख्न सक्नुहुनेछ यो चाहिँ यस्तो सुँघ्यो भने नि हरर बास्ना आउँछ, कति मिठो लाग्छ मलाई चाहिँ, लास्टै मनपर्छ के, खाम खाम मन लाग्छ, कस्तो भोक जागेर आउँछ कि यो देख्यो भने है। यहाँ टन्नै छ फेरि यो साग हो, यो थुप्रो थुप्रो भएको यो सागै हो है। म चाहिँ यसलाई टिपेँ, हजुरहरूले देख्न सक्नुहुन्न। तल तल आउँदैन, कसले फेरि माथि हाल्ने, त्यही छोडिदेऊ। यी यसरी के साथीहरू, अब यसरी टिप्ने मजाले है। यी कस्तो राम्रो हेर्नु न यहाँ, कस्तो राम्रो। ल ल म आउन लागिसकेँ त माथि, के के खाइदिन्छ सबै। अब यति भएपछि पुग्यो साथीहरू। यो अब साह्रै धेरै हालेपछि फेरि यो मात्र खान सकिँदैन, अनि यसको सेन्ट धेरै आउँछ नि त, यो मात्र खान सकिँदैन। सो साथीहरू यो मात्र खान सकिँदैन नि त। यी यहाँ हेर्नुहोस्, लह लह परेको, आहा कति मिठो। छ्या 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 छ्या, यसले त सबै मेरो कपडा यसले त फोहोर बनाइदिने भयो। यसलाई त मैले कहाँ पिटम कहाँ पिटम, ड्याम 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 लगाइदिन्छु। अनि सो साथीहरू आफ्नै गाउँघरमा भएको अर्ग्यानिक साग मजाको मिठो हुन्छ है। हजुरहरूले पनि यो चाख्नु होला, कसैले नि खानु भएको छैन भने खानु होला है। यही मात्र चाहिँ खान सक्नुहुन्न, यो चाहिँ प्रायः जसो रायोको सागमा चाहिँ एकदम सुट गर्छ कि, रायोको सागसँग यो खानु भएपछि चाहिँ एकदम राम्रो हुन्छ कि। हजुरहरूले पनि साथीहरू देख्न सक्नुहुनेछ। मेरो साग आज यही हो, यसको मुन्टा नि खाने हो। अनि उतातिर नि आलुतिर छ के मजाको मुन्टाहरू, त्यही खाने हो। अनि यो रायोको सागहरू पनि मजाले टिपेर खाने हो साथीहरू। यस्तै छु म, यस्तै छु। मजाले यस्तो टिप्दै। अनि यस्तो बेथेको सागहरू पनि यो छ नि, हो यो बेथेको सागहरू पनि मजाले टिप्ने के, यी मजाले आफ्नै खेतबारीमा पाइन्छ त बेथेको सागहरू। अनि यो फेरि के को साग होला भन्नुहुन्छ, यो पनि खान मिल्छ है। यो के यो साथीहरू, यो पनि खान मिल्छ है। यो सानो सानो फल छ के, यो भट्कुइया भन्छ यसलाई चाहिँ, भट्कुइया। यो के हो, यो नेपालीमा के भन्नुहुन्छ थाहा छैन। यो भट्कुइयाको साग, यो पनि खान मिल्छ मजाले साथीहरू। साथीहरू मैले चाहिँ अब टिपेर लिएर आइसकेँ है मजाको। अब खाने पनि धेरै छैन नि त, दुईजनाले के खाने, छोराछोरी त भन्ने मात्रै हो, खाँदै खाँदैन। अनि यो रायोको साग हेर्नुहोस्, आफ्नै बारीमा भएको अर्ग्यानिक रायोको साग कति राम्रो हो होइन, रायोको साग। अनि यो बेथेको सागहरू चाहिँ अहिले टिप्न जान्छु साथीहरू अझै। यी बेथेको साग, अनि यो पनि खान मिल्छ है, खान मिल्छ यो बिना औषधि छरेको, यो चाहिँ अर्ग्यानिक आफ्नै गाउँघरमा खेतबारीमा पाइने, एकदम मिठो हुन्छ फेरि है साथीहरू यो। अनि यो चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूले, यसलाई औषधिको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ। जसको जिउहरू दुख्छ, हाड जोर्नी दुख्छ, उसले चाहिँ यसको साग खानुहोला, मजाले खानुहोला पकाएर। कसलाई मनपर्छ कसलाई मन पर्दैन है। देख्दाखेरि यसको एउटा त्यो झार हुन्छ नि, त्यो झार पनि एउटा यस्तै खालको हुन्छ, तर त्यो फुस्रो देखिन्छ, अलि सेतो देखिन्छ भने यो चाहिँ गाढा हुन्छ, चिल्लो चिल्लो देखिन्छ है। त्यसमा चाहिँ नझुक्किने होला। यसलाई चाहिँ सोफ भन्छन्, सोफ है, खाने सोफ। र यो चाहिँ छुट्टै हो फेरि, खाने सोफ, यो चाहिँ साग खाने सोफ हो। हजुरहरूले चाहिँ यसलाई त्यो रायोको सागमा थोरै मिसाएर खान सक्नुहुनेछ, एकदम मिठो हुनेछ साथीहरू, एकदम मिठो हुन्छ। हजुरहरूले चाहिँ यो खान सक्नुहुन्छ। मलाई चाहिँ एकदम मनपर्छ, किनभने जुन कुरा औषधिको रूपमा के अरे काम लाग्छ नि, त्यो कुरा मिठो त लाग्दैन, तर पनि खान चाहिँ पर्छ है। मलाई चाहिँ मनपर्छ, बेस्ट हो मेरो चाहिँ है साथीहरू। अनि यो चाहिँ रायोको साग भइहाल्यो है। हजुरहरूलाई पनि म जस्तै यस्तै नै आफ्नै गाउँघरको अर्ग्यानिक सागहरू खान मन लाग्छ भने खेतबारीतिर डुल्नु, मजाले डुलेर खोजी खोजी भए पनि खानु के साथीहरू। सागपात भनेको हाम्रो स्वास्थ्यको लागि धेरै फाइदाजनक कुरा हो है। आँखा पनि तेजिलो हुन्छ साथीहरू। सागपात खायो भने यो पाचन शक्ति पनि राम्रो हुन्छ। त्यही भएर यो सागहरू त खानुपर्छ। माछा मासु भनेको त सधैँ खानै छ हैन, यो भनेको त आफ्नै गाउँघरमा पाइने अर्ग्यानिक हो नि त। त्यही भएर यसलाई चाहिँ मजाले हजुरहरूले पनि खानु, अप्लाई गर्नु है। मलाई चाहिँ लास्टै मनपर्छ साथीहरू, के गर्नु, यो सुँग्दाखेरि नै मलाई भोक लागेर आइसक्यो कि साथीहरू। यस्तो छु फेरि म त मान्छे, लास्टै मनपर्छ, हरर बास्ना आउँछ मलाई फेरि पहिल्यैदेखि है। मेरो मम्मीलाई पनि बेस्ट साग भनेपछि बेस्ट है, माछा मासुभन्दा पनि माथि के मनपर्ने भनेको साग। मलाई पनि त्यही, मलाई पनि त्यस्तै है, मम्मीलाई पनि त्यस्तै। सो साग भएपछि मैले मम्मीलाई सम्झिन्छु, मम्मीले चाहिँ मलाई सम्झिनुहुन्छ क्या साथीहरू। सो साथीहरू, आजको भिडियो यही नै हो है। म चाहिँ आफ्नै गाउँघरमा रहेको यस्तो अर्ग्यानिक सागपात खाएरै हुर्केको बढेको मान्छे, मलाई चाहिँ यस्तै मनपर्छ, के गर्नु त साथीहरू, होइन त। म चाहिँ जाँदैछु अझ बेथेको साग देखाउन है त हजुरहरूलाई। बेथेको साग पनि हेर्नुहोला साथीहरू। म चाहिँ जाँदैछु अब हजुरहरूलाई चाहिँ थरी थरीको किसिमको अब साग देखाउन है त साथीहरू, हेर्नुहोला है त। यो भयो फर्सीको साग होइन त साथीहरू, यो भयो फर्सीको। यो चाहिँ बेथेको साग साथीहरू, बेथेको साग यो पनि एकदम राम्रो मिठो हुन्छ है, स्वास्थ्यको लागि फाइदाजनक। अनि यो देख्न सक्नुहुनेछ नि, यो हजुरहरूले खानुभएको छ कि छैन, यो पनि खाइन्छ है, एकदम मिठो हुन्छ। हजुरहरूले टेस्ट गर्नुहोला है त, सागसँग मिसाएर एउटा दुइटा खानुहोला, एकदम राम्रो हुन्छ। अनि यो चाहिँ रहेको छ सोफको साग साथीहरू, एकदम राम्रो छ, मजाको छ यतातिर पनि। यो चाहिँ सोफको साग है। अनि यो चाहिँ रायोको साग साथीहरू, रायोको साग नचिन्ने त कोही पनि हुनुहुन्न होला, यी मजाले हरर वहाँसम्म छ है साथीहरू। अनि यो चाहिँ काउली साथीहरू, काउली देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ यहाँ छ है। अनि यो चाहिँ बन्दा काउली साथीहरू, बन्दा काउली हेर्न सक्नुहुनेछ यहाँ छ। अनि यो चाहिँ रेडिस मुला, हजुरहरूले चिन्नु नै भएको छ, यो चाहिँ मुला है। सो साथीहरू यिनै हुन् है, मैले आज चाहिँ यिनै कुराहरूको हजुरहरूको सामने मैले चाहिँ भिडियो बनाएको छु। हजुरहरूले चाहिँ सबैजनाले माया गरेर हेरिदिनु होला साथीहरू है त साथीहरू। ओके साथीहरू, मेरो फुल भिडियो चाहिँ हजुरहरूले हेरिदिनु होला मजासँग है त साथीहरू। सो आजलाई यति नै, अब बेबी आउँछिन् अनि फेरि बनाउने छु। बाई बाई साथीहरू। साथीहरू देख्न सक्नुहुनेछ म बेथेको साग पनि टिपेर लिएर आइसकेको छु, बेथेको साग। अनि यो देखेको छ नि बेथेको साग, अनि यो सोफको साग, अनि यो चाहिँ फर्सीको मुन्टा है। अहिले पनि कहाँको फर्सीको मुन्टा भन्नुहुन्छ भने मैले चाहिँ रोपेको छु नि त, रोपेपछि त भइहाल्छ नि होइन, जति बेला पनि हुन्छ। सो साथीहरू यही हो। अनि अघिको साग मैले टिपेर पनि राखिसकेको छु, यो देख्न सक्नुहुन्छ। यो चाहिँ मिक्स गरेर पकाएर खाने। अनि रायोको साग होइन, दुई चारवटा मुन्टा मिसाएर खायो भने लास्टै टेस्टी हुन्छ साथीहरू, हजुरहरूले पनि ट्राई गर्नुहोला। अनि यो साग खासै मन पराउँदैनन्, कति मान्छेहरूले मन पराउँदैनन् है। यो चाहिँ जिउ दुखेको, हात खुट्टा दुखेको, जोर्नी दुखेकोलाई काम लाग्छ। तर यो जुन कुरा औषधिको रूपमा काम लाग्छ त्यो कुराहरू खासै मन पर्दैन, राम्रो लाग्दैन, मिठो बास्ना हुँदैन। तर मलाई एकदम मिठो लाग्छ साथीहरू यो चाहिँ। हजुरहरूले चाहिँ मिसाएर सागहरूमा एउटा दुइटा मुन्टा भए पनि मिसाएर खान सक्नुहुनेछ। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ निकै राम्रो फाइदा गर्छ कि यसले चाहिँ। सो साथीहरू हजुरहरूले पनि टेस्ट गर्न सक्नुहुनेछ है। अनि यो चाहिँ रायोको साग साथीहरू, आजभोलि जसको बारीमा पनि रायोको साग है, जताततै रायोको साग। अनि सबै मिक्स गरेर पकाएर खाने हो, एउटा मात्रै होइन, फेरि सबै मिक्स बनाएर खाने हो साथीहरू, एकदम मिठो हुन्छ। म त फेरि साग भनेपछि मेरो फेभरेट है, हजुरहरूलाई कस्तो लाग्छ? मेरो चाहिँ फेभरेट हो साग भनेको। अनि अहिलेको बेलामा पनि कहाँको यति राम्रो राम्रो तरकारी भन्नुहुन्छ भने जाँगर हुनेले जति बेला पनि खान्छन् के साथीहरू है। मैले चाहिँ किन्नुभन्दा आफ्नै खेतबारीमा भएको चाहिँ खानालाई एकदम मजा आउँछ। अनि त्यसै गरी साथीहरू यहाँ देख्न सक्नुहुनेछ यो के हो फेरि है, फर्सी के साथीहरू। यो चाहिँ मजाले अब मजाले पकाएर भोलि खानेछु। आज चाहिँ मेरो तरकारी भनेको यहाँ देख्न सक्नुहुनेछ साग साथीहरू। ओ my God, bye bye.